लाउने मान्छे नै भएन, आमा पनि सक्नु हुँदैन। अनि त्यस पछाडि सानो हाई हाई। अब चाहिँ मैले यसलाई फोरफार गरिसकेँ साथीहरू। अब चाहिँ यसलाई ढुट्टाइवरी यहाँ चाहिँ तिते बन्दैछ साथीहरू, वा चिप्पा पनि भन्छ यसलाई चाहिँ।
कहिले के किन होइन, मेरो त भुङ्गाडो पसेको चिम्टीले निकालेको। कसरी निकाल्छ त्यसलाई? आलु आलु कहाँ
यस्तो छ है गाइजहरू, अब यसो हेरिदिनु होला हामी जस्तोहरूको यसो कपडा पनि।
के गरे? यी यहाँ हेर त, देवाले आज चिप्ली भेन्डी लिएर बडो फेरि।
कपाली खोर्सानी ल्याउ न मलाई।
म त बोल्न सकिनँ, हेरिहाल्नु होला, केही भन्दिनँ म, अब आफ्नो तरिकाले बोल्ने हो।
हेलो हाई सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निशाना र युट्युब परिवारमा फेरि पनि स्वागत छ। आज पनि सधैँ झैँ म नयाँ भिडियो लिएर आइसकेँ। हजुरहरू सन्चै आरामै भन्ने आशा राखेको छु साथीहरू। अनि म पनि एकदम सन्चै आरामै छु। अनि आजदेखि चाहिँ साउन महिना नै लाग्यो साथीहरू। हजुरहरूलाई साउने सङ्क्रान्ति कामना दिँदै सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हजुरहरूको दिनचर्याहरू कसरी बिताउनु हुँदैछ राम्रोसँग बिताउनु होला भन्दै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि त्यस पछाडि आज चाहिँ म चाहिँ घरैबाट भिडियो स्टार्ट गर्दैछु। आजको मौसम चाहिँ यस्तो हल्का हल्का घाम लागिरहेको छ है। अनि यो हाम्रो भेन्टाको बोट पनि के भएर मरुवा लागेछ। अनि अहिले चाहिँ अब बेलुका बेलुका हुनु खोज्दैछ नि त अनि साथीहरू। अनि आज चाहिँ सङ्क्रान्तिको दिन चाहिँ हामी टक्कसँगले अब साउने सङ्क्रान्ति चाहिँ घरैमा बसेर मनाउने, कतै पनि गइएन है, माइत पनि जानु भ्याइएन, यो घरमा दुहुना छ नि त। अनि आज चाहिँ कोही पनि हुनुहुन्न। अनि भाइ पनि काठमाडौँतिर जानुभएको छ। अनि त्यस पछाडि दाजु पनि आज भोजपुर जानुभएको। अनि पारा बाछा लाउने मान्छे नै भएन, आमा पनि सक्नु हुँदैन। अनि त्यस पछाडि सानो हाई हाई। अनि त्यस पछाडि मैले लाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो काँक्राको बोट छ साथीहरू, यहाँ पनि छ, यहाँ तल घुरेनमा नि छ। भर्खर हाम्रोतिर त काँक्रा फुल्दैछ मात्रै, यसरी फल्ने बेली नै भएको छैन। अनि यहाँ पनि छ, यहाँ नि भर्खर फुल्दैछ। अनि साथीहरू आज सङ्क्रान्ति चाहिँ विशेष गरी जो जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग मनाउनु होला। अनि हामी पनि आज चाहिँ घरैमा दिदीहरू आउनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ यहाँनिर एकदम तम तयार गर्दैछु। सुप्तुपाङले चाहिँ अलिक बेलुका भएको छैन नि त, अनि बेलामै ठिकठाक गर्नु पऱ्यो नि त। अनि उसले चाहिँ कुखुरा अठार ल्याउँदैछ। सानो आइ
म चाहिँ अघि कुखुरा पक्रिनु नसकेर लड्दै भए पनि पक्रेँ।
हो लड्यो पनि।
हजुर।
यो चाहिँ हाम्रो फुल्दै गरेको पोथी।
अभि।
भाइ पनि उठाउने, तिमी पनि उठाउने। म कुखुरा बनाउँछु अनि त्यस पछाडि खानाहरू बनाउँछु। आजको मेरो काम चाहिँ भन्दा पनि भिडियो चाहिँ सुरु गरे पछाडि बिहानदेखि काम त कति हो कति है। अनि साथीहरू त्यस्तै हो, बुहारी मान्छे कहीँ हिँड्छु भन्दा नि पाइँदैन, त्यस्तै हो साथीहरू। साउने सङ्क्रान्तिमा माइत नि जानु पाइएन, त्यस्तै छ। अनि घरमै अब मनाउने सबैजना भएर, सबैजना त के भाइ पनि हुनुहुन्न, काठमाडौँतिर अस्ति बाजे लगेर जानुभएको थियो, आउनुभएको छैन। अनि दाजु पनि भोजपुर चेकअपमा जानुभएको थियो। अनि दाजु पनि आज सकभर गाडी नै पाउनु भएन, आउनु हुँदैन होला, ढिलो भयो भन्नुहुँदै थियो। अनि त्यस पछाडि म चाहिँ बाछाहरू लाउनुपर्छ नि त, भाँडा बाछाहरू लाउनुपर्छ तिनवटा, बिहान चाहिँ चारवटा, बेलुका त तिनवटा लाउनुपर्छ। अनि अरूले सक्नु हुँदैन, कि भाइ कि दाजु कि म मात्रै हो तिनजना। अनि त्यतिकै जानु पाएन। बहिनी चाहिँ गयो, बहिनी चाहिँ मैसँग बस्छ नि त, अनि उसलाई चाहिँ पठाइदिएको। बाबा र बाबा आमाले बोलाउनु हुँदै थियो हामीलाई सबैलाई, हामी जानै पाइएन। अनि त्यस्तै हो साथीहरू, कुनै बेला सोचे जस्तो कहिले पनि हुँदैन होइन। धेरै सपना पनि देख्नु हुँदैन, ठिक्क देखियो भने अवश्य पुरा हुनेछ भन्दै भन्दै म चाहिँ अब तर आउनु हुँदैछ पाहुना चाहिँ हाम्रो पनि, त्यसमै हामी चाहिँ खुसी छौँ होइन सुक्तो?
हजुर।
अनि मेरो छोराले कुखुरा खेदेर खेदेर अठाएको, अब कुखुरा बनाउने हो अनि खाने हो। हेर्दै गर्नुहोला साथीहरू, मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। हजुरहरूले पक्कै नि सब्सक्राइब चाहिँ गर्नै भएको छैन, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै म चाहिँ अब लागेँ त कामतिर साथीहरू। हामी चाहिँ कुखुराहरू चाहिँ यसरी नै बनाउँछौँ, आगोमा डढाइवरी। यसको तिते वाचिप्पा बनाउनुको लागि यो भुत्लाहरू चाहिँ डढाएर गर्ने गरेको छ, डढाएर बनाउने। सधैँ यसरी नै आगोमा पोलेर बनाइन्छ। सानो के भनेको? चिम्टा ल्याउ त भाइ, सानो भाइ। यता चाहिँ मेरो भात पाक्दैछ, यता चाहिँ मैले कुखुरा बनाउँदैछु। डढ्नु पनि खोज्दै रहेछ। डढेर यस्तो भएछ, राखेर अब चाहिँ मैले ढुट्टाएर पकाउने हो साथीहरू। यसरी मजाले यसको प्वाखहरू डढाउनुपर्छ। अब चाहिँ मैले यसलाई फोरफार गरिसकेँ साथीहरू। अब चाहिँ यसलाई ढुट्टाइवरी पकाएर खाने हो साथीहरू। पाहुनाहरूले आउनु नै बाँकी छ। को पाहुना आउने सानो थाहा छ?
थाहा छ।
को आउने? अनि अरू?
अरू दादा प्रकेश।
अनि आएपछि के गर्ने तिमी?
आएपछि तपाईँलाई सघाउने।
ल चाहिँ खाने हो। चकचक गर न सानो। यति उँधो नदेखाउनु। यहाँ चाहिँ तिते बन्दैछ साथीहरू, वाचिप्पा पनि भन्छ यसलाई चाहिँ। फाइनली यो चाहिँ मेरो वाचिप्पा बनिसक्यो। यसमा चाहिँ मैले खुट्टा पखेटा अनि सबै आन्द्रा भुँडी है। अनि टक्कसँगले यहाँ चाहिँ अन्तिममा चाहिँ भात लाएर चाहिँ मैले यसरी बनाइसकेको छु। अब यहाँनिर चाहिँ म सुपको लागि तयार गर्दैछु। दाजु चाहिँ आज हस्पिटलमा ढिलो हुन्छ होला, आउनु पाउँदिन होला, गाडी भेटाउँदिन होला भन्नुहुँदै थियो। फेरि गाडी भेटाएर आउनुभएछ। अनि तिते करेली पनि ल्याउनु भएको छ। यो के भन्छ यसलाई चाहिँ, मैले टक्क ज्वानो लाएर कुखुराको सुपमा चाहिँ ज्वानो एकदम प्रायः सबैलाई नै मनपर्छ। अनि मैले नि हामीलाई नि मनपर्छ साथीहरू। अनि चाहिँ पकाउँदैछु। यो चाहिँ मेरो आफ्नो घरको किचनमा है साथीहरू। त्यही पनि टक्कसँगले यहाँनिर आगोमा दाउरा बालेर आगो सल्काएर यसरी पाक्दैछ। आज साउने सङ्क्रान्ति चाहिँ यसरी माइत घर नगए पनि घरैमा पकाएर खाँदैछौँ। यता वाचिप्पा।
हाम्रो जेठा त भात खान जाने रे कान्छी। कहिलेकाहीँ त आउनु सक्दिनँ भन्दा पनि त हुन्थ्यो होला त, जेठा छ त पर घरमा कहिले के किन कहाँ हो।
हेलो,
हेलो,
कोहरू हौ? हाँ, तपाईँहरू कोहरू?
तपाईँको घर।
ए गुड गुड। अर्को चाहिँ को हौ नबोल्ने मान्छे चाहिँ? माउलाको हो?
हजुर।
तेल लगाइन्छ र निक्लेन भने पर्सि जान्छ, जाने काम पनि छ।
होइन, मेरो त भँगेरा पसेको चिम्टीले निकालेको।
कसरी निकाल्छ त्यसलाई? आलु आलु काँचैमा
भँगेरा चलेको चलेको।
छैन जेठो।
दाजु सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ अहिलेसम्म चाहिँ यसो सास फेर्दैछ।
लु ससुराली घर आएर ए के हुँदैछ है त्यता चाहिँ?
हजुर
हजुर बोजू। अँ बोजू, यहाँ खाना खानु आँटेको, आज अलिक ढिलो भयो, भोजपुर गएर आएको, म
दिदी
यो खाऊ माउलामा
आउँछु, नडराउनु न।
खानु न।
वाचिप्पा। यो के अरे कान्छ?
हुन्छ बोजू।
के हो यो कान्छा?
वाचिप्पा।
वाचिप्पा।
कसले बनाउनु भएको हौ?
तपाईँले।
अनि माउला आउने मन थियो कि थिएन?
थियो।
भोजपुर बस्दा चाहिँ कतिको मन हुन्छ? अब कहिले जाने?
4 गते।
4 गते जाने? कोसँग जाने
बाबासँग।
हो?
देखाउ वाचिप्पा पर्छ।
चाहिँ अहिले भर्खर आइपुग्नु भयो।
हामी आएर यहीँ आउनु बित्तिकै हामीले चाहिँ विशेष लोकल कुखुराको वाचिप्पामा हामी सबैजना खानालाई तल्लीन देखाउँ। एकदम टेस्टी छ है। के परेछ नाम सानो? एकदमै।
सितन।
ससुराली आइएको छ साउने पानी छल्नु बिहार के अरे लिइरहेछौँ हामीले वाचिप्पा।
अब साउने पानी हो त साथी, साउने पानी छल्नु।
यस्तै छ, साउने पानी छल्नु लागिएको छ। यस्तै छ है गाइजहरू, अब यसो हेरिदिनु होला हामी जस्तोहरूको यसो कपडा पनि गाइजहरू रमाइलो।
लु दाजु खानु। अब साउने पानी छलिसक्यो, घर टेकिसक्यो पछाडि।
है गाइजहरू, वाचिप्पा खानुपर्छ। वाचिप्पासँग यहाँनिर अर्कै पनि छ, सितन पनि छ गाइजहरू।
वाचिपाले अर्किन्छ भनेर होइन दाजु यसो?
हजुर, अब ससुराली आइसकेपछि यसो सेसी पनि गर्नुपर्छ।
हाम्रो खाना खाने बेली भयो। यहाँ चाहिँ म एकदम खाना पस्किँदैछु। हाम्रो चाहिँ यो सादा भात हुन् है साथीहरू।
हामी
खाउले हङ्गरा।
बोलिन्छ साला भेना भरै ऊ हुँदाखेरि चल्छ।
ह्याप्पी साउने सङ्क्रान्ति सबैलाई।
नातावाद कृपावाद भन्छ,
उमा छ नि
को सामेसँग गएको
त्यस्तो हुन्छ होइन। हाम्रो ऊ भयो।
खोर्सानी भेनालाई ल्याइदिनु न।
सङ्क्रान्ति।
खोर्सानीको दुश्मन
सिप्रिम
भाइ
हुन्छ भेना लु है
खानुपर्छ नि आमाई।
हुन्छ।
है त्यहाँदेखि लिनु छैन।
सुप हो कि गर सेनाहरू सुप्रिम ए यहाँ हेर्नुहोस् त के गरे ए यहाँ हेर त। देवाले आज चिप्री भेन्डी लिएर बडो फेरि।
कपाली खोर्सानी ल्याउनु न मलाई।
म त बोल्न सकिनँ, फेरि फेरि आउने होला, केही भन्दिनँ म। आफ्नो तरिकाले बोल्ने हो।
भेना
भाइहरूसँग यसो
कत्रो।
अनि निस्कै देश विदेशको कुरा गर्दैछ अनि।
भाइहरू भाइ भन्दै हो नि, मलाई त खालि साला भेनामा त गफ गर्न पाइगयो नि होइन भाइ।
भेना विचार लगाउनुपर्छ क्या फेरि।
अनि कसको विचार कस्तो रहेछ त?
ए हाम्रो खोर्सानी बिच अब भेना खोर्सानी नखानु नि, म खोर्सानी खाने विचारहरू यस्तै हुन्छ।
म खोर्सानीको दुश्मन।
कुरा बाबाको कुरा छैन।
आमा र म बाँकी, आमा पनि खानु हुँदैछ अब। लु खानु आमा।
फेरि त्यो चाहिँ